अनि यसमै पूजा घिमिरे। आज चाहिँ म यत्तिकै सुतिरहेको छु लम्पसार। अनि अहिले चाहिँ 6 बजेर पनि 15 मिनट गइसकेको छ। अनि अब मलाई सुतिरहेको छु। पानी परेको छ कि काठमाडौँमा, कस्तो पानी भइरहेछ नि। मेरो चप्पल यहाँ छ अनि मेरो रुम यस्तो छ। बत्ती बाल्नुपर्छ होइन, ल ल यसो ढोग्नुपर्छ। अनि बाहिरको भ्यू हेर्नुपर्छ एकचोटि। अनि मेरो त्यो मुनि दुध लिएर आउनु होला सायद दाइले होइन। आछु यस्तो रहेछ होइन मुनिको भ्यू, हेर्न सक्नुहुन्छ। चिसो हावा चलिरहेको छ, कस्तो राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ त कति राम्रो देखिरहेको छ। अब मैले गर्नु चाहिँ के गर्नु भने म मुनि जान्छु दुध लिनलाई। जिन्दगी एक्लै बस्नु यति गाह्रो छ नि, यति गाह्रो छ नि। एक्लै बस्नु जस्तो गाह्रो केही पनि लाग्दैन मलाई। अनि यहाँ चप्पल लगाएर म सुइँ जान्छु। हेर्नु, फुल हेर्नु न, कस्तो भइसकेको छ। मैले भ्लग चाहिँ हालेको थिएँ, कति दिन भइसक्यो। यति ढेउ लाग्छ कि मलाई। यहाँ माथि कुदेर आउँदा मेरो सासै निस्किन्छ एकचोटि त। यो दुधलाई राखौँ साइडमा। यो दुध चाहिँ गाईको हो क्या। यो मिल्क आया गाई चाहिँ, यो चाहिँ के भन्छ भने गाईको दुध हो क्या, प्योर गाईको दुध। यो चाहिँ के हो भने कहानी गाई, म चाहिँ यहाँनिर दुध तताउनु छोडेर अन्त यो आलु तास्दै थिएँ नि त। अनि आलु तासेर भाँडा पनि धुँदै थिएँ, दुध त उम्लिहाल्यो। अनि ग्यास सानो भएर फु गरेको दुधलाई, ग्यास नि गयो। अहिले चाहिँ ग्यासको सर्टेज यति धेरै बढेको छ नि, यति धेरै बढेको छ नि, ग्यास पाउन गाह्रो छ। दुध हेर्नु कस्तो मजाले उम्लिन्छ। उही म चाहिँ दुध मजाले उमालेको मनपर्छ कि, गनाउँछ ठ्वासै, मलाई मनै पर्दैन। त्यसैले मैले मजाले उमाल्छु, तिन चारचोटि यसरी उमालेर अनि त्यसपछि ग्यास सानो पारेर यतिको भएर उम्लिरहन्छ कि एकछिन बेरसम्म। नि म तबसम्म चाहिँ यो छ कि यो आलु छ नि त, म आलुको के बनाउँछु हेर्दै जानु होला हजुरहरू। यहाँ मैले के के बनाउँछु चाहिँ के हो, मिठाई बनाउनको लागि त्यो हुन्छ नि सिल्भर फोइल, नल्याउन्जेल चित्तै बुझेन हो। अनि त्यसपछि खोज्दा खोज्दा भौतारिँदा भौतारिँदा गरेर बल्ल बल्ल भेटेँ होइन। एउटा पत्ताको चाहिँ 30 रुपियाँ अरे। अनि एउटा पत्ता लिएर आएँ मैले 30 रुपियाँ नाच गरेर। अनि के नै हुन्छ जस्तो फिल भएर क्या, तर केही पनि भएन हुन त। त्यसको कामै नहुन्छ क्या, मेरो मनको सन्तोक भयो, त्यतिमा म खुसी छु, खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात। उम्लिँदै गर। म अब रिङ लाइट लिएर अडाउँछु फोन। सुरुमा चाहिँ चप्पल लगाऊँ न, चिसो लाग्छ फेरि। गाइस, अब यस्तै हुन्छ मेरो चप्पल। ए यस्तो यस्तो यो बटारिन्छ नि, रिस उठ्छ मेरो हालत। अनि मेरो रुम हेर्नु न, यहाँ रुमको हालत हेर्नु एकचोटि, यहाँ ओछ्यानको हालत हेर्नु यहाँ। यस्तै हो। म मेरो साथीलाई लिएर जाँदैछु अब म किचनतिर। कति अल्छी लाग्छ क्या मलाई खाना बनाएर खाना एक्लै हुँदाखेरि, नत्र त अरू बेला लाग्दैन कि, एक्लै हुँदा चाहिँ मलाई कति धेरै अल्छी लाग्छ। सो अलिकति दुध चाहिँ म यहाँनिर अहिले खान्छु, अनि त्यसपछि अलिकति चाहिँ बिहान खान्छु, किनकि बिहान दुई टाइम दबाई खानुपर्ने हुन्छ नि त। अनि त्यही भएर मेरो चाहिँ यो दुध चाहिँ यहाँ खानेवाला दबाई हो क्या, त्यही भएर कि गाह्रै छ। सो यो चाहिँ कसैलाई पनि थाहा थिएन, त्यही पनि मैले भनिदिएँ। प्लेटले अब यसलाई ढक के छोड़ देंगे हम ऐसे। यहाँ पर आलु छ, ल यो आलुलाई हामी थिचेर मारौँ है।
अब चाहिँ म सब्जी धुन्छु। त्यसपछि मैले यहाँनिर सब्जी धुनलाई रेडी गरिसकेको छु। म चाहिँ सुरुमा सब्जीहरू केलाउनुभन्दा अगाडि सबै मजाले धुन्छु अनि मात्र केलाउँछु नि त। अनि त्यसपछि यहाँ चाहिँ फुलकोपी, आलु, प्याज, टमाटर थियो होइन। अनि त्यसपछि लु कपडा भिजाउनमा चाहिँ एप्रोन लगाएँ अनि आरीमा पानी लिएको छु थोरै। अनि तास्दै त्यसमा हाल्छु भनेर आलु तास्ने ल्याएँ। म एक्लै छु नि त, अनि धेरै खाना पनि चाहिँदैन मेरो लागि। अनि अहिले बनाएँ भने मेरो लागि दुई टाइम हुन्छ क्या, म अलिक धेरै नै बनाउँछु नि त। अनि ठुलो फ्यामिलीमा बसेपछि चाहिँ अलिक थोरै पकाउन आँखै लाग्दैन रहेछ क्या। अनि त्यसपछि अलिक धेरै नै पाक्छ। अनि मैले एउटा मात्र आलु तासेँ, एउटा चाहिँ लगेर राखिदिएँ। अनि त्यसपछि अब पालो भनेको प्याजलाई होइन, मैले चाहिँ प्याज तास्दै पानीमा हाल्दै गर्छु, पछि काट्नलाई सजिलो हुन्छ नि त, कस्तो पिरो हुन्छ नि त, अनि आँखै हेर्न सक्दिनँ। त्यही भएर अहिले पानीमा हाल्दै गऱ्यो भने चाहिँ पछि काट्न सजिलो हुन्छ। अनि मैले चाहिँ प्याज यति धेरै किन काट्दैछु भनेर हजुरहरूले सोच्दै हुनुहुन्छ होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अन्त हजुरले थाहा पाउनुहुन्छ मैले किन यति धेरै प्याज काट्दैछु भनेर। अनि मैले चाहिँ प्याज पनि काटेँ। हजुरहरूले मेरो भिडियो सबै हेरिदिनु होला, मलाई सब्सक्राइब गरिदिनु होला। अनि मैले प्याज काटिसकेँ। त्यसपछि मैले प्याजलाई दुई तिन पानी पखालेर फेरि पानी हालेर भिजाएर छोडिदिन्छु, पछि काट्नलाई सजिलो हुन्छ भनेर। अनि अब चाहिँ मैले पालो भनेको फुलकोपी काट्ने। फुलकोपी चाहिँ डाँक्ला पनि मलाई बबाल लाग्छ क्या, मिठो हुन्छ नि त। तर मैले धेरै चाहिँ हालिनँ किनभने म एक्लै छु। अनि त्यसपछि डाँक्ला हाल्न थाल्यो भने त धेरै हुन्छ नि त सब्जी, अनि आलु पनि छ हामीसित। अनि त्यसपछि मैले थोरै हालेर अनि आधा आधा मात्र फुलकोपी युज गरेको क्या, आधा मात्र काटेँ, आधा चाहिँ अब भोलिलाई हुन्छ भनेर। अनि त्यसपछि सरसर काटेँ होइन, अलिक धेरै नै काटेँ आधाभन्दा पनि, किनकि मलाई फुलकोपीको अरू कुरामा पनि आवश्यकता छ नि त। फुलकोपीलाई चाहिँ लगेर राखिदिएर अनि त्यसपछि त्यो केलाएको फुलकोपीलाई चाहिँ मजाले पखालिदिएँ। अनि टमाटर पनि हालेर मजाले पखालेँ। अनि त्यसपछि बटुकामा हालेँ। अनि टमाटरहरू हालेर त्यो सफा गरिदिएँ, सबै सफा गरेँ। म चाहिँ त्यो फोहोर चित्त बुझ्दैन नि त। अनि त्यसपछि सबै सफा गरिसकेपछि अनि अरूतिर लाग्छु भनेर म चाहिँ गरेँ सिङ्क सफा गरेर। एक्लै हुनुको पीडा कति झ्याउ लाग्छ अनि मलाई भिडियो बनाउनु यति झ्याउ लाग्छ नि, अहिले एडिट गर्न पनि कति धेरै झ्याउ लाग्छ होइन। पछिबाट भोइस कभर गर्नुपर्छ। अनि अब पालो भनेको काटकुट कार्यक्रम होइन। अनि अब चाहिँ मैले यहाँनिर दुधलाई जस्तो लगाइदिएँ साइडमा। अनि अब काट्नलाई सुरु मैले आलुबाट स्टार्ट गरेँ। आलुलाई मसिनो काटेँ होइन, अनि प्याज काटेँ, आधा आधा प्याज काटेँ। अनि त्यसपछि म यहाँ सुकेको खोर्सानी युज गर्छु नि त, सुकेको खोर्सानी लिएँ। अनि एउटा टमाटरलाई मजाले काटेर लिएँ मैले। कराई बसाइदिन्छु होइन, कराई तातो बसाइदिन्छु। सुरुमा सब्जी पकाउँछु अनि त्यसपछि भात पकाउँछु, त्यस्तै गर्छु क्या सुरुमा, किनकि भात पकायो भने चाहिँ सेलाइहाल्छ, मिठो हुँदैन। अनि त्यसपछि कराई तातो हुन्जेलसम्म यो आलु, उसिनेको आलुलाई चाहिँ अलिक मिचमाच पारौँ न भनेर मिचेँ मजाले। यो आलु चाहिँ किन मैले यस्तो गरेको हजुरहरूले भिडियो हेरेपछि थाहा पाउनु, अन्तिमसम्म हेर्दै जानु होला भिडियो, हजुरले थाहा पाइहाल्नुहुन्छ किन मैले यस्तो गरेँ भनेर। अनि हाम्रो कराई चाहिँ एकदम मजाले तातिसकेको छ। त्यसपछि मैले त्यहाँ हालिदिएँ तेल, तेललाई खारिनलाई छोडिदिएँ। तेल खारिसकेपछि मैले हालेँ पाँच फोरन। त्यसपछि पड्काइदिएँ मैले मजाले प्याज र रातो खुर्सानी। यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। हजुर आफ्नो तरिकाले पकाउनुहुन्छ होला, मेरो पनि पकाउने तरिकै छुट्टै छ। अनि मैले एकछिन गोल्डन ब्राउन हुन्जेलसम्म पकाएर हालिदिएँ आलु। अनि आलुलाई पनि मजाले चलाएँ। अनि त्यसपछि म चाहिँ अगाडि नै मसलाहरू हाल्छु कि मसलाहरू चाहिँ मजाले भुट्यो भने मिठो हुन्छ नि त। अनि हालेँ मैले जिरा धनियाँहरूको मसला बनाएको थिएँ, त्यो आफै हालेँ। अनि नुन अनि बेसार हालेँ। अनि त्यसपछि माथिबाट थोरै कश्मिरी लाल मिर्च हालेर मजाले चलाएँ एकछिनसम्म, 5 मिनट चाहिँ पाक्न दिएँ आलुलाई। त्यसपछि हाल्दै मैले फुलकोपीलाई मजाले, अनि आधी मात्र फुलकोपी युज गरेँ नि त, आधी आधी फुलकोपी चाहिँ मलाई एकछिनपछि चाहिन्थ्यो, त्यही भएर मैले आधी मात्र हालेर मजाले चलाइदिने यसलाई एकछिनसम्म होइन। अनि यसलाई 5 मिनट जति पकाएर लो फ्लेममा पकाउने के, मतलब ग्यास सानो पारेर पकाउनुपर्छ। अनि त्यसपछि माथिबाट हाल्दै टमाटर, टमाटर हाल्दा एकछिन चलाएर अनि हालेँ मैले यसमा पानीलाई। पानी हालेर अनि एकछिनसम्म यसलाई छोपेर पकाउनु पर्ने हुन्छ हामीले, किनभने आलु चाहिँ अहिलेको आलु मजाले पाक्दै पाक्दैन रहेछ क्या। नयाँ आलु आएको थिएन नि त, मैले नयाँ आलु ल्याएको थिइनँ नि त। अनि त्यसपछि यसलाई एकछिनसम्म पाक्नलाई छोडिदिएँ छोपेर। अब पालो भनेको हाम्रो प्याजलाई, त राखेको प्याजलाई मैले मसिनो पारेर सर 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 पारेर काटेँ लाम्चो पारामा। यो प्याज चाहिँ मैले किन काट्दैछु हजुरहरूले अन्तिमसम्म भिडियो हेरेपछि थाहा पाउने हुनुहुन्छ। हेर्नु होला मेरो भिडियो अनि मलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। मैले चाहिँ भिडियो नबनाएको धेरै भइसक्यो नि त, मलाई किन किन कस्तो मनै लाग्दैन, किन लाइक आउँदैन, कमेन्ट गर्नुहुन्न, अनि त्यसपछि सब्सक्राइब पनि गर्नुहुन्न कसैले, भ्युजै आउँदैन, अनि झ्याउ लाग्छ कि। अनि त्यसपछि आधी प्याजलाई चाहिँ मैले मसिनो पारा काटेँ, किनभने त्यो आलुमा हाल्नु थियो नि त। अनि त्यसपछि यहाँनिर लाम्चो पारा काटेको प्याजलाई चाहिँ मैले आरीमा हालेँ। अनि बिचमा सब्जी पनि चलाउनु पर्छ। अनि यहाँ खोर्सानी थियो, खोर्सानी धोएर लिएँ। खोर्सानीलाई धोएर लिएपछि मैले मजाले खोर्सानीलाई काटिदिएँ होइन। अनि त्यसपछि मैले त्यो यता मसिनो काटेको प्याज चाहिँ आलुमा हालिदिएँ, अनि लामो पारा काटेको प्याजमा खोर्सानी अर्को लाम्चो काटेर हालिदिएँ। अनि त्यसपछि हालिदिएँ मैले त्यहाँनिर जिरा धनियाँको मसला, नुन, बेसार अनि रातो धुलो खोर्सानी अनि थोरै जिरा। हजुरले ज्वानो राख्न सक्नुहुन्छ, चाहिँ ज्वानो अभाइलेबल थिएन र मैले ज्वानो हालिनँ। त्यसपछि हालिदिएँ मैले घरमै पिसेर बनाएको रातो धुलो खोर्सानी होइन, पुरै पिरो हुन्छ नि त रातो खोर्सानीको। अनि त्यसपछि त्यसमा हालिदिएँ मैले बेसन होइन। म चाहिँ आलु चप र प्याजी बनाउन लागेको, हेर्नु होला साथीहरू कस्तो हुन्छ अन्तिमसम्म होइन। अनि यहाँ चाहिँ बेसन थोरै भयो भनेर मैले अझै हालेँ बेसन। अनि त्यो राखेको फुलकोपी पनि मैले हालिदिइसकेँ।
मजाले हालेर मजाले चलाउनु पर्छ। चलाएँ मैले चाहिँ। यो प्याजको चाहिँ पात्रा पात्रा छुट्टिनु पर्ने हुन्छ क्या, पात्रा पात्रा छुट्टिएपछि राम्रो हुन्छ प्याजी। अनि त्यसपछि साइडमा राखिदिएँ बेसनलाई, अनि हात धोएर आएर त्यो प्याजीको डोला चाहिँ एकछिन छोपेर राखिदिएँ। अनि यहाँ चाहिँ बिचमा मैले सब्जी हेरेको होइन, यस्तो पाकिसकेको रहेन रहेछ मजाले। अनि त्यसपछि एकछिन पाक्नलाई छोडिदिएँ। त्यसपछि एकछिनपछि आएर हेर्दा त हेर्नु कस्तो दामी मजाले पाकिसकेको थियो, मिठो बास्ना आइरहेको थियो। अनि मैले ग्यासलाई अफ गरिदिएँ। त्यसपछि हाम्रो सब्जी is ready, एकदम रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। म सर्भ गरेर देखाउँछु यहाँ बटुकामा हालेर, यस्तो दामी। त यो चाहिँ मलाई दुई छाक नै पुग्छ क्या सब्जी। अनि मैले चाहिँ कराईलाई फेरि माझेर लिइसकेको छु होइन, किनभने अब यसमा हामीले तार्नुपर्ने हुन्छ पकौडालाई होइन। अनि पकौडा तार्नको लागि मैले ग्यास बालेर कराई तात्नलाई छोडिदिइसकेको छु। अनि अब यहाँनिर हाम्रो पालो भनेको आलुलाई मिच्ने होइन। आलुमा चाहिँ मसला हाल्छु सुरुमा मैले जिरा धनियाँको पाउडर, अनि त्यसपछि नुन स्वाद अनुसार, अनि त्यसपछि थोरै बेसार, अनि ठुलो खोर्सानी होइन, कश्मिरी लाल मिर्च हो, किनभने मैले यहाँ खोर्सानी चाहिँ अलरेडी हालेको छु धेरै नै, त्यही भएर मैले तिखा लाल हालिनँ, यति कश्मिरी मिर्च कलरको लागि मात्र हालेँ। अनि माथिबाट थोरै जिरा हालेँ। हजुरहरू ज्वानो छ भने हजुरहरूसँग हजुरहरू ज्वानो हाल्न सक्नुहुन्छ, मसँग चाहिँ अभाइलेबल थिएन र मैले हालिनँ। त्यसपछि अब पालो भनेको तेल हाल्ने। अनि मैले चाहिँ तेलको पोका निकालेर सकिरहेको थियो नि त, अनि निकालेर अनि तेल हाल्दै हाम्रो कराई तातिसकेपछि थोरै यो चाहिँ म अर्कोचोटि रियुज गर्दिनँ क्या, किनभने राम्रो हुँदैन भन्नुहुन्छ नि त। अनि त्यसले थोरै थोरै हालेँ तेल। अनि त्यसपछि मजाले त्यो आलुलाई मिचेँ। यो आलुको चाहिँ मैले आलु चप बनाउनु लागि आँटेको, अनि प्याजको चाहिँ म प्याजी बनाउँछु। हेर्नु होला हजुरहरू, एक्लै हुँदाखेरि चाहिँ खाना झ्याउ लाग्छ नि त, तर आज चाहिँ मैले जाँगर चलाएर गरेँ। अनि यसलाई चाहिँ डल्लो डल्लो पार्दै मैले बोर्डमाथि राखेँ, चपिङ बोर्डमाथि। अनि अब त्यही मैले सबै पार्दै राखिसकेको छु। त्यसपछि अब हाल्छु म यसमा बेसन, खाली हारीमा बेसन हालेर थोरै पानी हाल्दै यसको डो बनाउने मजाले यो आलु चपलाई डुबाउनको लागि। अनि त्यसपछि फेरि अलिकति बाक्लो बाक्लो भयो, पातलो भयो, अन्त मिसाउँदै बेसन हाल्दै मिलाएँ। अनि त्यसपछि हाम्रो आलुलाई डुबाएर मैले तेलमा तार्नलाई हालिसकेको छु, हेर्न सक्नुहुन्छ। जति अट्छ त्यति हाल्दै क्या, मतलब मजाले अटाएर हाल्दै धेरै नै। यो चाहिँ अलिक बेसन चाहिँ सेतो खालको बेसन परेर कलरै आएको थिएन क्या, सेतै पल्टिरहेको थियो। त्यहाँदेखि केही छैन, अनि सबै अरू बेसनलाई चाहिँ सेकेन्ड लटको पारेर सबै आरीमा हालेँ। अनि बोटसोट धोएर सफा गरेँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यस्तो सेतै पल्टिरहेको थियो। अनि मैले अब चाहिँ भात बसाइदिन्छु भनेर यता चामल पखाल्न लागेँ। गाइस, मलाई चाहिँ यो चामल भात बसाउँदा चाहिँ कहिल्यै चामलमा पानी हड्काउन सकिनँ, किनभने मलाई चाहिँ त्यो हात डुबाएर गर्नुहुन्छ नि सबै मान्छेहरूले, तर मलाई त्यो चाहिँ घिन लाग्छ क्या, म हात डुबाएर गर्दिनँ। दुईचोटि जति चाहिँ हातले मजाले मिचेर पखाल्छु, अनि त्यसपछि दुईचोटि चाहिँ हातै नलगाइकन पानी फाल्छु। अनि यत्तिकै ननापी अन्दाजीमै हाल्छु क्या पानी, मलाई घिन लाग्छ क्या त्यो हात डुबाएको। अनि अब यहाँनिर चाहिँ मैले टिस्यु पेपर लिएर राखिदिएँ तेल तार्नलाई। यसमा चाहिँ तेल सोस्छ भनेर त्यसमा राख्छु। अनि हाम्रो एक लट चाहिँ पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। तर कति सेतो पल्टिरहेको थियो क्या, यो चाहिँ सेतो खालको बेसन रहेछ क्या, मलाई कस्तो ठग्नु भएछ पसलवाला आन्टीले, केही छैन। अनि अर्को लट पनि हालिदिएँ मैले मजाले, हातले नै हालिदिएँ। चम्चीले हाल्छु भनेको त पुरै जमिसकेको थियो क्या बेसन, अलिक सेतो टाइपको जम्ने टाइपको रहेछ क्या। अनि त्यसपछि सबै हालिदिएर भाँडा धुनलाई गएँ मैले। अनि त्यसपछि फेरि अर्को थालमा मैले सिफ्ट गरेँ त्यसलाई, किनभने प्याजी चाहिँ अलिक धेरै हुन्थ्यो नि त, त्यही भएर ठुलो थालमा। अनि सानो थालमा चाहिँ आलु चप हालेर मैले हेर्न सक्नुहुन्छ सेतो पल्टेको आलु चप, तर एकदम मिठो भयो त साथीहरू। हजुरहरू पनि ट्राई गर्नलाई यसरी नै बनाएर खानु होला, जाँगर चलाउनु होला। यहाँ चाहिँ हाम्रो सब्जी एकदम लाएर, अनि यहाँ चाहिँ हाम्रो प्याजको डो रेडी छ, यहाँ हाम्रो आलु चप पाक्दैछ। अनि म चाहिँ यहाँ हेर्नु न, तेलमा तारेर कस्तो राम्रो देखिएको थियो। अनि यो हाम्रो तारेर पनि रेडी भइसकेको छ। फेरि यसलाई निकाल्ने पालो, यसलाई चाहिँ सबै निकाल्दा भ्याइसक्यो। हाम्रो चाहिँ यति नै भएको थियो आलुको चाहिँ। अनि अब पालो भनेको प्याजी तार्ने। अनि मैले प्याजी तार्दैछु होइन। प्याजी तारेको चाहिँ मैले भिडियो पज गरेको थिएँ, हाल्नै बिर्सेछु क्या, मतलब पज गरेको थिएँ अन गर्नै बिर्सेछु। अनि हालिहालेँ। अनि त्यसपछि त्यहाँ जति अट्छ त्यति हालेँ क्या मैले। बन्दकोपी ए फुलकोपी हालेर बनाएको चाहिँ एकदम मिठो लाग्छ मलाई, हजुरहरू पनि ट्राई गर्नु होला। मलाई चाहिँ फुलकोपीको पकौडा कस्तो मिठो लाग्छ क्या। अनि मैले चाहिँ कस्तो बन्दकोपी मात्र बनाइरहेछ क्या, मेरो मुख बन्दकोपी बन्दकोपी झुन्डिरहेछ क्या। अनि हेर्नु न कस्तो मजाले तेलमा तारियो, खरिएको थियो कि रातो भएर यो चाहिँ अलिक राम्रो भएको थियो। अनि मैले यसलाई निकालिदिएँ। एक लट चाहिँ पाकिसकेको छ हाम्रो। अनि उता चाहिँ हाम्रो सिटी पनि लागिसक्यो, पानी धेर भएर हेर्नु न पिचिची निस्किसक्यो, भातमा सिटी पनि लागिसक्यो। अनि यो चाहिँ फुलकोपी हेर्नु मजाले पाकेको छ। ट्राई गर्नु होला हजुरहरू पनि होइन, मिठो लाग्छ हजुरहरूलाई अवश्य। किनभने मेरो साथीले नि अस्ति मैले बनाएर खुवाएको थिएँ नि त मेरो साथीलाई, उसलाई मिठो लाग्यो अरे। अनि हाम्रो भात पनि पाकिसकेको छ उता।
उसले चाहिँ भन्दिन क्या मिठो हुँदैन होला भन्दै थियो नि, तर उसलाई मिठो लाग्यो अरे। अनि उसले खाइन् मजाले। हात डढे डढोस् तर यो पुस्न चाहिँ छोडिँदैन यार गाइज। हेर्नु न, मैले टेस्ट गरेको कति मिठो भएको थियो। अनि अहिले चाहिँ भर्खर 7 बज्दैछ गाइज, हेर्न सक्नुहुन्छ होइन। मैले यति छिटो छिटो बनाएँ कि आज चाहिँ अलिक जाँगर चलाएर। दिनभरि चाहिँ मेरो जिउ यस्तो बोधो भएर म सुतेरै बसेँ। अनि उठेर नुहाएर फ्रेस भएर अनि बनाउनुतिर लागेको। अनि हेर्न सक्नुहुन्छ, हाम्रो अन्तिम लट बाँकी थियो। अनि त्यसपछि मैले निकालेँ चाहिँ कस्तो ब्लर ब्लर आएछ, त्यही पनि इग्नोर गरिदिनु होला। के भएर ब्लर आयो थाहा छैन, त्यो तेलको हातले चिल्लो भएर क्यामेरामा छोइयो होला, त्यही भएर सायद। अनि यो चाहिँ हाम्रो अन्तिम लट यति नै थियो होइन, हाम्रो प्याजी पनि यति नै हो। अनि त्यसपछि प्याजी यो पाकिसक्यो, अनि मैले ग्यास अफ गरिदिएँ। अनि सबै मजाले निकाल्दै, यो सबै चाहिँ निकाल्नु हुँदैन भनेर मेरो मम्मीले भन्नुभयो थियो, कराई कहिले खाली राख्नु हुँदैन भनेर। अनि एउटालाई चाहिँ मैले त्यहीँ छोडिदिएँ। अनि त्यसपछि अब चाहिँ म भात खानलाई रेडी भइसकेँ। अनि म भात पस्किन्छु होइन, हजुरलाई देखाउँछु म कस्तो भयो त्यो खाएर पनि। अनि यो भात चाहिँ मलाई दुई लटलाई पुग्छ कि, अनि मैले चाहिँ चढाउने गरेको छु जहिल्यै खानुभन्दा अगाडि। अनि त्यसपछि दुई लटलाई पुग्छ, भोलि बिहानलाई पनि पुग्छ, अहिलेलाई पनि पुग्छ क्या। अनि यो भिडियो पोस्ट गर्दा चाहिँ भोलि बिहानै पोस्ट गर्छु होला म होइन, हेरिदिनु होला, अहिले चाहिँ पोस्ट गर्दिनँ। अनि यो चाहिँ कुबिन्डोको अचार हो क्या, कस्तो मिठो भएको थियो, मेरो भाउजूले हालिदिनु भएको। Thank you भाउजू, I love you भाउजू। कस्तो मिठो भएको थियो क्या, मैले सोचेको पनि थिइनँ, कस्तो मुलाको भन्दा अमिलो भएको, मुलाको जस्तै। अनि त्यसपछि मैले भात रेडी पारेर ल्याइसकेँ। मैले तिनवटा प्याजी, तिनवटा आलु चप हालेँ। अनि यहाँ दुध थियो क्या, मलाई कस्तो दुध भात खान मन लाग्यो, घरको याद आयो। अनि थोरै दुध पनि लिएँ। अनि त्यसपछि म चाहिँ भात खानलाई गम कि गम, भोक लागिरहेको थियो नि त, मैले बिहानबाट पनि भात खाएको थिइनँ, म यहाँ चढाएँ खानुभन्दा अगाडि। अनि त्यसपछि गम कि गम खान्छु अब म। हजुर चाहिँ भात खाँदाखेरि कहिले पानी पनि खानुहुन्न होला मलाई लाग्छ, अब कति मान्छेले खानुहुन्न, तर म चाहिँ पानी खाँदै खान्छु। अनि म चाहिँ भात खाने तरिका यस्तै हो, सबै तरकारी सबै मजाले मुसेर अनि खान्छु कि गम कि गम। मैले चाहिँ गम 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 खाएँ, कस्तो मिठो भएको थियो। तर मैले आलु चप प्याजी चाहिँ धेरै खाइनँ, खानै सकिनँ। अनि पानी खाँदै भात सबै खाएँ, बानी नै छैन नि त। अनि त्यसपछि अब चाहिँ पालो भनेको दुध भात खाने। अनि मैले बटुकामा हालेर दुध भात पनि गम कि गम गम कि गम खाएँ। पानी चाहिँ कति खान्छु भने नि म भात खाँदाखेरि, अरू मान्छेले भन्नुहुन्छ पानी खानु हुँदैन मोटाइन्छ भनेर, त्यही भएर पनि म मोटाएको होला। अनि मैले भात खाइसकेपछि थाल राखेर यहाँनिर टेबल मस्त पुसपास गरेँ। अनि अब भाँडा धुँदैछु। भाँडा चाहिँ केही पनि छैन क्या त्यति धेरै, आफूले खाएको थाल, अनि त्यसपछि त्यही चम्ची चक्कु थियो, अनि त्यसपछि त्यही चलाएको पनिउहरू मात्र माझेको क्या, धेरै छैन, किनभने मैले त्यहीँ छोडिदिएँ क्या। भोलि चाहिँ कुकरमा थोरै पानी हालेर सिटी लगाउँदा तातो हुन्छ नि त भात। अनि त्यसपछि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। अनि म फेरि यस्तै भिडियो, उटपटाङ भिडियोहरू ल्याउने छु हजुरको सामु। कहिले ल्याउँछु थाहा छैन, मेरो मुड अनुसार हुन्छ क्या। मलाई कति अल्छी लाग्छ बनाउन होइन। अब हुन्छ नि त, दादा भए पनि कति सजिलो हुन्थ्यो, दादा छैन कि, अनि मलाई अल्छी लाग्छ बनाउन। यहाँ सिङलाई नि मजाले केयर गरेँ, स्किन केयर गर्ने बेलामा सिङ केयर गर्दै बस्नु परेछ गाइज, के गर्नु गर्नु छ। अनि मैले यहाँ सब सफा पारेर अनि त्यसपछि त्यो पोछा लगाएको त्यो पुसेको क्या, पुस्नेले त झत्तोले चाहिँ म मजाले धोएर सुकाइदिन्छु होइन। को कोले चाहिँ झुम्रो भन्नुहुन्छ, को कोले टालो भन्नुहुन्छ, म चाहिँ झत्तो भन्छु, किनकि म झापाली परेँ नि त। झापाली परेँ, गफ त हान्नु परिहाल्यो। अनि त्यसपछि thanks for watching मेरो भिडियो। अनि कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा गएर सबैजनाले। अनि ओके बाई।